मेरो नाम राजु, म साउदी अरब बस्छु। आज फेरि म निस्केछु बाहिर। आजको मार्केट घुमाइदौड नै हुनेछ। होप हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। यो छोरी मान्छेको कस्तो राम्रो टी सर्ट के छोरी मान्छेको। अरे तलको सुरुवाल पनि रहेछ। र बच्चैको लुगा राम्रो देखियो। म चाहिँ अब तल झरेँ, एउटा आफूलाई जकेट लिएर, जकेट भन्ने कि के भन्ने, कस्मेटिकतिर जान्छु म। प्यान्ट सेक्सन, लेडिज सेक्सनको कस्मेटिकको यता यो पुरै कस्मेटिक सेक्सन। मलाई चाहिने भनेको अलिकति यता गर्दा 5वटा पिस चेक गऱ्यौँ। सेट चाहिँ हुने खोलेर राख्दो रहेछ। सबै सेक्सन कस्मेटिकको, मेड इन चाइना हो तर राम्रो क्वालिटीको।
अर्को।
लोडाको प्राइमर पनि पाइन्थ्यो। कस्मेटिकमा छिर्यो भने त यति टाइम लाग्छ चेक गर्नलाई, कताको हो अनि कुन कम्पनी हो, कताको के हो भनेर हेर्दा हेर्दा पुरै यहाँ फेरि अब अझै दुईवटा सामान लिनु छ। एउटा लाइट लिनु छ भीमले भनेछ, अनि एउटा चाहिँ ह्यामरले कुटो के के भन्छन् नि त्यो पनि लिनु छ। तरकारी पसल भन्ने खोल्दैछ त, सस्तो पाउँछ क्या हो यहाँ। फेरि तरकारी फेरि उही हो सेम तरकारी, फ्रुट, खुर्सानी के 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 पाउँदो रहेछ। यहाँ पनि काम छ मलाई, भन्छ र सन्छ र कुटा सुटा सब हुन्छ यहाँ। हेर्नु पर्यो एउटा, सबै कुरा पाउँछ, के पाउँदैन हौ। पैसा छ भने सब कुरा छ। म चाहिँ कुटो खोज्नु पर्यो भनेको, कुटो चाहिरहेको छ मलाई। भन्छ र सन्छ र सब पाउँदो रहेछ नि, कुटो मात्रै होइन सबै कुरा पाउँछ। सानो सानो भन्छरदेखि लिएर 50 काटेको बुढो बाजेहरूको लागि पनि लट्ठी सट्ठी सब छ। लाइटहरू छ, हट ब्याग, लाइट, त्यो वाला लाइट छैन यार, लिड भएको। मलाई लिड भएको लाइट खोजिरहेको छु। यता पुरै भाँडा सेक्सनहरू, ए अदानो सोडानो सबै छ। फेरि ग्यासको सबै मेटेरियल, बाबारे ठुलै रहेछ फेरि यता। उनीहरूले पानी उगाउने हो, जिन्जर क्रस, गार्लिक क्रस गर्ने, पिल्लर, के छैन यार यहाँ। 11 रियालको रहेछ। ढक्की मक्क सब छ। कता कता त ठेको बनाउने ऊ पनि देखिरहेको छु। हट ब्याग पनि छ पाउँछ। यो चाहिँ के रहेछ, पानीको रहेछ। बाबारे माथिसम्म राखेको छ। इन्डियन थालहरू छ, प्लेट, डब्ला, लोलर, के के हो के के हो, चटनी कुट्ने, अरे मसला। अब जानु पर्यो क्या, धेरै घुम्यो, 12 बज्न लागिसक्यो। यत्रो सामान लिएर जानु पर्यो। चाहिँ मार्केटबाट निस्के सामान यत्रो लिएर जानु पर्यो। अब यहाँको होटल सोटेल पनि बस छुटिसक्यो यार। आउँदा पनि बस छुटिरहेको थियो, जाँदा पनि बस छुटेको, सत्यानाश। 12:20 भइसक्यो रहेछ, भाग्नुपर्छ यहाँ। बस पाए बसमै जाने हो, सायद लास्ट बस आउँछ कि नभए हिँड्दै जानु पर्यो यार। ट्याक्सीमा गयो भने यहाँले 10 रियाल लिइहाल्छ, त्योभन्दा राम्रो बस पाएन भने हिँड्दै जानु पर्ला। रातिको भ्यू यस्तो छ, पुरा लाइटै लाइट। कस्मेटिक सेक्सन छिर्यो भने चाहिँ लास्टै टाइम लाग्ने, कुन कस्तो कति नम्बरको, अनि फेरि त्यसको सेडहरू हेर्नु पर्यो। अब डब्बै भए त हुन्थ्यो, तर खोलेरै यहाँ बिक्दो रहेछ कि डब्बै नराख्ने, डब्बै लिएर आउने तर पिस बाई पिस बेच्ने हिसाबले हुन्छ मार्केटको, त्यही भएर सस्तो पर्छ। नभए त सबै कुरा महँगै छ हौ। धन्न एउटा बस रहेछ यार, 4 मिनट आउनु रहेछ, बसमै जानुपर्छ। अलिकति ढिलो भएको भए त बसै छुट्ने रहेछ, त्यसरी म घुसिहाल्नुपर्छ। 4 मिनट छ, 3 मिनट बस आउन। टाढा आयो भने यही टेन्सन हो कि 4 रियालमा यहाँ पुग्ने ठाउँमा 10 रियाल लिइहाल्छ। बरु वेट गराउँ अब 4 मिनट, 3 मिनट छ। फाइनली बसमा चढ्यो। म त छुट्यो कि भन्ने डर लागिरहेको थियो, ल एउटा बस रहेछ।
Dear passenger, please remember to pay your trip fare. Thank you for your cooperation.